नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइडेन्स च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई नेपालबाट युट्युब मोनिटाइजेसनको लागि अप्लाई गर्ने तरिका सिकाउन जाँदैछु। मेरो च्यानल पनि मोनिटाइज भएको छ, यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले साथ र सहयोग नगर्नु भएको भए मेरो च्यानल आज मोनिटाइज हुन सफल हुने थिएन। यसको लागि तपाईहरुलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि तपाईले यस्तै किसिमको साथ र सहयोग गरिदिनुहोला। म तपाईहरुको लागि यस्तै इन्फर्मेटिभ भिडियो बनाइरहनेछु। तपाईले युट्युब मोनिटाइज गर्नका लागि तपाईको च्यानलमा 1000 सब्स्क्राइबर, तपाईले 365 दिनमा 4000 घण्टा वाच टाइम पुरा गरेको हुनुपर्छ अथवा तपाईले सर्ट भिडियोबाट 3 महिनामा 10 मिलियन भ्यू गेन गरेको हुनुपर्छ। कि तपाईले 4000 घण्टा वाच टाइम पुरा गर्नु पर्यो कि तपाईले सर्ट भिडियोबाट तपाईले 10 मिलियन भ्यू 3 महिनामा तपाईले 10 मिलियन भ्यू गेन गरेको हुनुपर्छ। अर्को कुरा चाहिँ तपाईको च्यानलमा कुनै किसिमको एक्टिभ कम्युनिटी गाइडलाइन हुनु भएन है। तपाईको च्यानलमा यी कुरा पुगेको छ भने तपाईले मोनिटाइजको लागि अप्लाई गर्न सक्नुहुन्छ। मेरो चाहिँ सबै क्राइटेरिया पुरा भएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ 2086 सब्स्क्राइबर प्राप्त गरेको छु। मैले चाहिँ 4051 घण्टा वाच टाइम गेन गरिसकेको छु। मेरो चाहिँ टु स्टेप भेरिफिकेसन अन छ। त्यसपछि मेरो च्यानलमा कुनै किसिमको कम्युनिटी गाइडलाइन पनि छैन। तपाईले चाहिँ यदि क्राइटेरिया पुरा गर्नुभयो भने तपाईले मोनिटाइजेसनको लागि तपाईले अप्लाई गर्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईलाई चाहिँ मोनिटाइजेसन अप्लाई गरेर देखाउँछु है। तपाईले चाहिँ मोनिटाइजेसन अप्लाई गर्नको लागि तपाईले यो तपाईको च्यानलको लोगो हुन्छ, त्यसमा क्लिक गर्नु होला। त्यसपछि भ्यू your channel भन्छ, यसमा जानु होला। त्यसपछि तपाईले यो कस्टमाइज च्यानल भन्छ, यसमा जानु होला। त्यसपछि तपाईको ल्यापटप स्क्रिनमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। त्यसपछि तपाई अर्नमा जानु होला, यो डलरको साइन छ, अर्नमा जानु होला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको सब्स्क्राइबर कति भएको छ, तपाईको वाच टाइम कति पुरा भयो, सबै यहाँ देखाएको छ। तपाईको क्राइटेरिया पुगेको छ कि नै भनेर यहाँ सो हुन्छ। तपाईले चाहिँ मोबाइलदेखि गर्दै हुनुहुन्छ, तपाईले चाहिँ वाइटिसी खोलेर अर्नमा जानु होला। त्यसपछि तपाईले चाहिँ यस्तै ठाउँमा पुग्नुहुन्छ है। त्यसपछि तपाईले चाहिँ अप्लाई भन्ने छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसपछि तपाईले चाहिँ तीनवटा स्टेप तपाईले पुरा गर्नुपर्ने हुन्छ है मोनिटाइजेसन गर्नको लागि। सुरुमा चाहिँ स्टेप 1 भनेको छ, रिभ्यू बेस्ट टर्म्स भनेको छ। त्यसपछि तपाईले चाहिँ स्टार्ट भनेको छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ यहाँ केही कुराहरू पढ्न सक्नुहुन्छ। तपाईँ चाहिँ लास्ट जानु होला है, स्क्रोल डाउन गरेर तपाईँ लास्ट जानु होला। तपाईँले पढ्न सक्नुहुन्छ युट्युबको टर्म्सहरू। त्यसपछि तपाईँले चाहिँ I accept the base term भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले एक्सेप्ट टर्म्स भनेछ, यसमा क्लिक गर्नु होला। एक्सेप्ट टर्म्स भनेछ, यसमा क्लिक गर्नु होला। त्यसपछि केही टाइम लिन्छ है यसले। त्यसपछि यहाँ डन भनेर देखाएको छ। तपाईँको पहिलो स्टेप हो। दोस्रो स्टेपमा चाहिँ तपाईँले युट्युब च्यानलमा तपाईँले एडसेन्स एकाउन्ट तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ है। त्यसपछि तपाईँले यो sign up for AdSense for YouTube भनेछ, त्यसपछि तपाईँले स्टार्ट भनेछ, यसमा क्लिक गर्नु होला। अब तपाईँले चाहिँ यहाँ सेलेक्ट भनेछ, यसमा क्लिक गरिदिनु होला। तपाईँसँग पहिले एकाउन्ट छ भने तपाईँले यसमा क्लिक गर्नु होला। तपाईँसँग चाहिँ एडसेन्स एकाउन्ट छैन भने तपाईँले चाहिँ no don't have any existing account भन्छ, यसमा क्लिक गर्नु होला। मसँग चाहिँ एडसेन्स एकाउन्ट छैन, त्यसैले म चाहिँ यो दोस्रो नम्बरको अप्सनमा क्लिक गरेँ। त्यसपछि तपाईँले अब कन्टिन्यू भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईँको मोबाइल अथवा तपाईँको ल्यापटपमा भएको जिमेलहरू यहाँ सो हुन्छ। त्यसपछि तपाईँले कुन जिमेलदेखि एडसेन्स एकाउन्ट क्रिएट गर्ने हो त्यो जिमेल तपाईँले चुज गर्नु होला है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ your billing country अथवा टेरिटरी भनेको चाहिँ तपाईँले आफ्नो कन्ट्री छान्नु होला। अब तपाईँ कहाँ हुनुहुन्छ, हामीले चाहिँ नेपाल नै छान्ने हो। अब नेपाल खोज्नु होला तपाईँले। यहाँ म चाहिँ नेपाल खोज्दै जानेछु। यहाँ कहाँ छ नेपाल, र यहाँ नेपाल यहाँ भेटियो। त्यसपछि तपाईँले नेपाल सिलेक्ट गरेपछि तपाईँले अब यो पढ्न सक्नुहुन्छ टर्म एन्ड कन्डिसनहरू, टर्म्स एन्ड कन्डिसन पढ्न सक्नुहुन्छ। तपाईँले लास्ट जानु होला है, तपाईँले स्क्रल गर्दै स्क्रल डाउन गर्दै तपाईँ लास्ट जानु होला। त्यसपछि यहाँ I have read and accept the agreement भन्छ, तपाईँले यसमा टिक लगाइदिनु होला। त्यसपछि सेटअप एकाउन्ट भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ केही टाइम लागेको छ। त्यसपछि अब नयाँ पेज खुल्यो है, तपाईँकोमा नयाँ पेज खुल्छ। त्यसपछि अब तपाईँले एकाउन्ट टाइप भन्छ, तपाईँले चाहिँ एकाउन्ट टाइपमा तपाईँले इन्डिभिजुअल नै राख्नु होला। त्यसपछि नेम एन्ड एड्रेस भनेको छ। त्यसपछि तपाईँको च्यानलको नेम आउँछ यहाँ। तपाईँले चाहिँ यसलाई हटाएर तपाईँले आफ्नो नागरिकता अथवा तपाईँको डकुमेन्टमा जस्तो नाम छ नाम राखिदिनु होला, तपाईलाई पछि भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसैले तपाईको नागरिकता अथवा तपाईको ड्राइभिङ लाइसेन्समा जस्तो नाम छ त्यही नाम राखिदिनु होला। तपाईले युट्युबको नाम चाहिँ नराखिदिनु होला। त्यसपछि एड्रेस लाइन 1 भनेको छ, यसमा चाहिँ तपाई अहिले कहाँ बस्नुहुन्छ त्यो ठाउँको तपाईले ठेगाना दिनु होला, पुरा ठेगाना। त्यसपछि एड्रेस लाइन 2 भनेको छ, यसमा चाहिँ तपाईको डकुमेन्ट, तपाईको नागरिकता अथवा तपाईको ड्राइभिङ लाइसेन्समा कुन एड्रेस छ तपाईको त्यो राख्नु होला है। त्यसपछि तपाईको सिटी राख्नु होला। त्यसपछि तपाईले पोस्टल कोड भनेको यो चाहिँ तपाईलाई यो पत्ता लगाउन तपाईलाई सजिलो छ है। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ, तपाईलाई आफ्नो ठाउँको तपाईलाई पोस्टल कोड थाहा छैन भने तपाईले के गर्नुहुन्छ, तपाईले यस्तै पोस्टल कोड अफ सुर्खेत भन्ने यस्तै हाल्नुलाई। सुर्खेतको पोस्टल कोड कति रहेछ, 21700 रहेछ। तपाईले आफ्नो जिल्ला अथवा तपाईले ठाउँको पोस्टल कोड तपाईले खोजेर तपाईले त्यहाँ राख्नु होला है। त्यसपछि तपाईले अब यहाँ तपाईले आफ्नो फोन नम्बर राख्नु होला। यो चाहिँ अप्सनल भनेको छ, तपाईले आफ्नो फोन नम्बर राख्न सक्नुहुन्छ। म चाहिँ यो सबै विवरण फिल गरेपछि तपाईलाई फेरि देखाउँछु है। तपाईले चाहिँ राम्रोसँग राख्नु होला, पछि तपाईले समस्या पर्छ यदि तपाईले एड्रेस राम्रोसँग राख्नु भयो भने तपाईको चाहिँ पछि पिन भेरिफाई गर्नु, तपाईको चाहिँ पिन चाहिँ आउँदैन है। तपाईले आफ्नो एड्रेसको पछाडि तपाईले ब्राकेटमा तपाईले आफ्नो फोन नम्बर पनि राख्न सक्नुहुन्छ है। धेरै जस्तोले फोन नम्बर राख्नुहुन्छ पछाडि, किनभने तपाईको चाहिँ पिन चाहिँ अब हुलाकमा आउने हो। तपाईले फोन नम्बर राख्नुभयो भने तपाईलाई चाहिँ यो हुलाकबाट फोन आउँछ। त्यसले गर्दा तपाईलाई चाहिँ पिन भेरिफाई गर्नमा तपाईलाई चाहिँ सहयोग पुऱ्याउँछ। त्यसै कारणले तपाईले फोन नम्बर राख्दा पनि हुन्छ तपाईले ब्राकेटमा तपाईले। म चाहिँ यो सबै विवरण फिल गरेपछि तपाईलाई फेरि देखाउँछु। अहिले चाहिँ म भिडियो स्किप गरेँ है। मैले चाहिँ सबै विवरण फिल गरिसकेँ। तपाईले चाहिँ विवरण फिल गरेपछि तपाईले आफ्नो डिटेल फिल गरेपछि तपाईले सबमिटमा क्लिक गर्नु होला है। तपाईले विवरण चाहिँ राम्रोसँग भर्नु होला है, मजाले नाटेर भर्नु होला। त्यसै तपाईले सबमिट भनेर यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ। त्यसै तपाईले चाहिँ यहाँ एड्रेसबाट तपाईको यो एडसेन्स एकाउन्ट नम्बर सबै यहाँ दिएको हुन्छ। त्यसपछि तपाईँ कन्टिन्यूमा जानु होला। त्यसपछि सेटअप एकाउन्ट हुन्छ, यसमा जानु होला है। यसमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईले चाहिँ we are reviewing your info भन्छ। त्यसपछि तपाईले रिडाइरेक्ट टु युट्युब भन्छ, यसमा जानु होला है। त्यसपछि रिडाइरेक्ट टु एकाउन्ट भन्नेमा क्लिक गरेपछि तपाईकोमा चाहिँ यस्तो किसिमको देखाउँछ, इन प्रोग्रेस भनेको छ स्टेप 2। यो चाहिँ केही समय लाग्छ, यहाँ कहिलेकाहीँ 2 देखि 3 हप्तासम्म पनि लाग्छ भनेको छ। त्यसपछि यो चाहिँ यो स्टेप पुरा भएपछि अटोमेटिक यो स्टेपमा जान्छ है। त्यसपछि तपाईको युट्युब च्यानल चाहिँ मोनिटाइज हुन्छ है। यो स्टेप 2 मा चाहिँ यो एडसेन्स एकाउन्ट बन्दैछ। यो बनेपछि तपाईको च्यानल चाहिँ रिभ्यूमा जान्छ। त्यसपछि तपाईको च्यानल चाहिँ युट्युबको टिमले चेक गरेपछि तपाईको च्यानल चाहिँ मोनिटाइज हुन्छ है। अहिले चाहिँ तपाईले गर्ने भनेको यति नै हो। म तपाईलाई चाहिँ यो तीनवटा स्टेप कम्प्लिट भएपछि तपाईलाई फेरि देखाउँछु। अहिले चाहिँ म भिडियो अफ गरेँ। फाइनल्ली मेरो च्यानल चाहिँ मोनिटाइज भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ, कङ्ग्रेचुलेसन भन्छ, Online Guide Express you are now a YouTube partner भनेको छ है। मलाई चाहिँ यो म्यासेज आएको छ। त्यसपछि म let's go भनेर चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। यो चाहिँ तपाईको मोबाइलको वाइटी स्टुडियोमा पनि देखाउँछ है। तपाईले मोबाइलको वाइटी स्टुडियो र यो क्रोमबाट खोल्दा चाहिँ एउटै हुन्छ है। यो चाहिँ मैले ल्यापटपदेखि गर्दैछु। त्यसपछि तपाईले चाहिँ दुईवटा सेटिङ तपाईले अन गर्नुपर्ने हुन्छ है। त्यो गरेपछि तपाईको चाहिँ अर्निङ सुरु हुन्छ। त्यसको लागि चाहिँ तपाईले यो अर्न सेक्सनमा आउनु होला। तपाई यो उमा जानु होला, तपाई आफ्नो च्यानलमा जानु होला, त्यसै कस्टमाइज च्यानलमा जानु होला। यस्तै यो च्यानलको अर्न भन्ने छ, अर्नमा जानु होला है। त्यसपछि तपाईले चाहिँ दुईवटा सेटिङ अन गर्नुपर्ने हुन्छ है। तपाईले वाच पेज एड भन्ने छ, अर्को चाहिँ सर्ट फिड एड भन्ने छ। तपाईले चाहिँ यो वाच भनेको तपाईको लङ भिडियोमा तपाईले एड चलाउनु पर्ने हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईले आफ्नो सर्ट भिडियोमा तपाईले चाहिँ एड अन गर्नुपर्ने हुन्छ है। त्यसको लागि चाहिँ तपाईले यो गेट स्टार्टमा क्लिक गर्दा पनि हुन्छ। तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ वाच पेज एड भन्ने छ, यसमा क्लिक गरेर तपाईले टर्न अन गर्न सक्नुहुन्छ। त्यसपछि म चाहिँ अब यो वाच पेज एडमा गएँ। त्यसपछि यसलाई टर्न अन भन्छ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईले यो टर्म एन्ड कन्डिसन पढ्नु होला है, यसमा टिक लगाउनु होला। त्यसपछि एक्सेप्ट एन्ड नेक्स्ट भन्छ, यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाईले यसलाई पढ्न मन लागे पढ्नु होला, नत्र तपाईले नेक्स्ट गरिदिनु होला। त्यसपछि तपाईकोमा यसरी एड देखिन्छ भने यहाँ सो बनाएको छ। त्यसपछि तपाईले चाहिँ यसमै टिक हुन दिनु होला है। All of the my existing video भनेको छ के हो भने तपाईले जति भिडियो हाल्नु भएको छ त्यसमा चाहिँ एड बज्छ यो कुरा हो भने, नत्र तपाईले चाहिँ यो गर्नुभयो भने तपाईले जुन सेलेक्ट गर्नुभएको छ त्यसमा मात्रै एड बज्छ।
त्यसै तपाईले चाहिँ मोनिटाइज अल भन्छ यसमा टिक लगाइदिनु होला। जस्तै कि म कन्टेन्टमा जान्छु, यहाँ अन भनेको छ है, मैले तपाईलाई अघि देखाउन बिर्सेछु। यहाँ चाहिँ अन भनेर आएको छ है। यहाँ तलतिर अफ छ, अलि बिस्तारै हुँदै जाँदैछ है। पहिला चाहिँ मेरो अफ थियो, मैले तपाईलाई देखाउन भुलेछु। यस्तै अफ हुन्छ, तपाईले अन गरेपछि तपाईको अन हुन्छ। यहाँ एकै हुँदै गएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ लङ भिडियोको लागि भयो है। तपाईले सर्ट भिडियोको लागि पनि तपाईले यहाँ सर्ट भिडियोमा चाहिँ मेरो यहाँ चाहिँ यहाँ कुनै किसिमको के देखाएको छैन, यहाँ डलरको साइन देखाएको छैन। म चाहिँ अब यसलाई पनि अन गरिदिन्छु है, यसको पनि मोनिटाइजेसन। त्यसको लागि चाहिँ तपाईले अब यहाँ चाहिँ एक्टिभ भनिसक्यो है, वाच पेज एड भनेर एक्टिभ भइसक्यो। त्यसपछि अब यो वाच पेज भइहाल्यो। त्यसपछि तपाईले सर्ट फिड एड भनेर चाहिँ यसमा जानु होला। त्यसपछि टर्न अन भनेर चाहिँ यसमा जानु होला। त्यसो अघि जस्तै तपाईले यो चाहिँ I accept the short feed terms भनेर चाहिँ यसमा टिक लगाएर तपाईले एक्सेप्टमा गरिदिनु होला। म चाहिँ कन्टेन्टमा गएँ, यहाँ चाहिँ अब सबमा अन छ। त्यसपछि यो सर्ट भिडियोमा हेर्छु है म, यसमा चाहिँ अलिक के देखाएको रहन्छ, यसलाई म रिफ्रेस गरिदिएँ। यहाँ चाहिँ साइन आइसकेको छ, यहाँ चाहिँ अफ भनेर देखाएको छ है। यहाँ चाहिँ साइन आएको छ, यो अपडेट नभएको कारणले होला, डाटा अपडेट हुँदैछ त्यस कारणले होला। यसरी चाहिँ तपाईले मोनिटाइज गर्न सक्नुहुन्छ तपाईले आफ्नो युट्युब च्यानल। मेरो केसमा चाहिँ यो मोनिटाइजेसन अप्लाई गरेको 2 दिनभित्र चाहिँ मेरो एप्रुभ भएको छ है। मेरो चाहिँ 2 दिन चाहिँ लागेन, एक दिन पुरा भयो, त्यसपछि 2 दिन पुग्ने लाग्थ्यो, त्यो बेला चाहिँ यो मोनिटाइज भयो भनेर मलाई चाहिँ मेल आएको थियो। तपाईले यहीँ देख्न सक्नुहुन्छ, म तपाईलाई देखाइदिन्छु है। सेप्टेम्बर 7 2024 8 बजेर 26 मिनटमा, बिहानको 8 बजेर 26 मिनटमा चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइज भएको छ है। तपाईले यहीँ देख्न सक्नुहुन्छ। मैले चाहिँ सेप्टेम्बर 5 मा अप्लाई गरेको थिएँ दिउँसोको 2 बजेतिर। मेरो चाहिँ सेप्टेम्बर 7 बिहानको 8 बजेतिर, बिहानको 8:30 बजेतिर मेरो एप्रुभ भएको छ। मलाई दुई दिन चाहिँ लागेन, एक दिन पुरा भयो, दुई दिन चाहिँ पुग्न पाएन है। जस्तै कि म तपाईलाई मेलमा पनि देखाइदिन्छु, तपाईले यहीँ देख्न सक्नुहुन्छ। मैले अप्लाई गर्दा चाहिँ यहाँ सेप्टेम्बर 5 मा चाहिँ यो मलाई मेल, सेप्टेम्बर 5 मा आएको मेल यहाँ छ नि, तपाईले देख्न सक्नुहुन्छ सेप्टेम्बर 5 मा आएको मेल। त्यसपछि तपाईले यो आज सेप्टेम्बर 7 मा 8 बजेर 26 मिनटमा मलाई चाहिँ यो मेल आएको छ, तपाईले देख्न सक्नुहुन्छ। Welcome to the YouTube partner program भनेर चाहिँ अनलाइन गाइड एक्सप्रेस भनेको छ, तपाईले यसरी हेर्न सक्नुहुन्छ, यहीँ देख्न सक्नुहुन्छ है। मेरो केसमा चाहिँ 2 दिनभित्र भयो, तपाईको चाहिँ टाइम अलि लाग्न सक्छ, तपाई चाहिँ नआत्तिनु होला है। युट्युबले भनेको छ धेरै भनेको 1 महिनासम्म लाग्न सक्छ भनेको छ, तपाईको चाहिँ छिटै हुन्छ। मेरो चाहिँ अब 2 दिनभित्र भइहाल्यो, तपाईको पनि छिटै हुन्छ होला। तपाईले अब तपाईको च्यानलमा केही इस्यु छैन भने तपाईको च्यानल चाहिँ छिटै एप्रुभ हुन्छ। तपाईले यसरी युट्युबको मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईलाई यो भिडियो मन पऱ्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।